जुन धर्ममा म थियो, त्यो धर्ममा हुँदाखेरि जुन कल्चरमा, जुन संस्कृतिमा म जिरहेको थिएँ, त्यो संस्कृतिले मलाई, जुन कल्चरमा थियो म, त्यो कल्चरले मलाई मान्छे पिट्न सिकायो, त्यो कल्चरले मलाई हिंसा गर्न सिकायो, त्यो कल्चरले, त्यो रीतिरिवाजले एकले अर्कालाई पेल्ने कुराहरू सिकाए। तर मैले येशूलाई विश्वास गरिसकेपछि सबैलाई प्रेम गर्नुपर्छ भनेर सिकेँ। अनि के त्यो धर्म बेचुवा हो? के धर्मले यी कुरा गर्छ? गर्दैन प्रिय। त्यसैले म तपाईँलाई बताउन चाहन्छु, येशूमा विश्वास गर्नु र क्रिश्चियन हुनु भनेको जीवन परिवर्तन हुनु हो, आनन्द जीवनमा प्रवेश गर्नु हो, हाम्रो सृष्टिकर्ता परमेश्वरलाई महिमा दिनु हो। हिजो हामी आफ्नै राजीखुसीले आफ्नै जीवन आफै नाश गरिरहेको थियौँ भने आज हामी येशूलाई हाम्रो जीवन सुम्पिएका छौँ। आज हाम्रो जीवनमा येशू जिउनुहुन्छ। अनि येशूले चाहिँ कहिले पनि झगडा गर भन्नुहुन्न। येशूको वचनले चाहिँ कहिले पनि मान्छेले पिट भन्नुहुन्न। येशूको वचनले चाहिँ मान्छेले दोष लगा भन्नुहुन्न। यी कुराहरू, यी परिवर्तन छ येशूमा। त्यसैले यो धर्म बेचुवा होइन, यो जीवन परिवर्तन हो। एउटा जीवनले नयाँ बाटो पाउने कुरा हो। यसरी यूहन्ना 14:6 लेखिएको छ बाइबलमा, बाटो, सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि स्वर्गमा प्रवेश गर्न सक्दैन र पिताको सामु पुग्न सक्दैन भनेको छ। त्यसैले आज जो हाम्रो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, उहाँले हामीलाई अनन्त जीवन दिनको निम्ति बनाउनु भएको हो। जयमसिह यहाँहरू सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा खुसी अभिवादन भन्न चाहन्छु। आज यही विषयवस्तुलाई लिएर म उपस्थित भइसकेको छु। म सिमसन तामाङ। आज धेरैले भन्ने गर्छ क्रिस्चियनहरू धर्म बेचुवा भन्ने एउटा प्रश्न उठिरहेको छ। अनि यस प्रश्नलाई म क्लियर गर्न चाहन्छु कि यो भिडियो मार्फत म कसरी धर्म बेचुवा भयो। म नेपाली नागरिक हो, पहिलो प्राथमिकता म यो भूमिमा टेकेको छु। म एउटा नेपाली नागरिक हो, मलाई राष्ट्रप्रति सम्मान छ र मलाई नेपाली भएकोमा गर्व पनि छ। अनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने म क्रिस्चियन भएको म विदेशी धर्म होइन, किनकि म क्रिस्चियन एउटा उद्देश्यले भएको हो। एउटा जुन उद्देश्यले म क्रिस्चियन भएको हो त्यो उद्देश्य चाहिँ म तपाईँहरूलाई बताउन चाहन्छु। त्यो उद्देश्य चाहिँ हिजो मैले झगडा गर्थ्यो, आज मैले त्यो झगडा गर्न छोड्यो येशूलाई विश्वास गर्नेदेखि। हिजो मैले जाँड रक्सी खाएर म ट्वाके भएर म रोडमा लडेर मान्छेसँग झगडा गरेर मान्छेलाई कुटेर हिँड्ने व्यक्ति, आज मैले ती सबै कुराहरू छोडेँ। आज मैले मानिसहरूको लागि विभिन्न कुराहरू खेदो खाने, विभिन्न कुरा गर्दै समाजमा भड्काउने, विभिन्न किसिमको कुराहरू गर्दै हिँड्ने मान्छे आज म एउटा येशूमा विश्वास गरेको कारणले गर्दा मैले ती सबै कुराहरू छोडेँ। मैले जाँड रक्सी खाएर, चुरोट खाएर, भाङ खाएर, विभिन्न कुराहरू खाएर मैले आफ्नै शरीरलाई मार्दै थियो। त्यतिखेर समाजले भन्ने गर्थ्यो, मान्छे कुट्दै गर्दाखेरि वाह तिमी त कस्तो डन भएछौ, तिमी त सबैले कुट्ने भइसकेको छौ हो, मान्छेले त्यो भन्थ्यो, मान्छेले गन्थ्यो। जब मैले ती सबै कुराहरू छोडेँ तब मलाई मानिसहरूबाट गन्नलाई छोडिदिएँ, किनकि त्यतिखेर म रक्सी खाँदै थियो, ओ खानुपर्छ भनेर उकास मुकास गरेर खुवाउँथ्यो, टोङ्गे बनाउँथ्यो। तर त्यतिखेर वाह यो मान्छे चाहिँ कति धेरै खान सक्ने, यो मान्छे कस्तो व्यक्ति भनेर भन्थ्यो। आज जुन कुरा मैले त्यागेँ, येशूमा विश्वास गरेँ अनि मैले पाएको आनन्द जीवन पाएँ। म समाजबाट, यी कुराहरूबाट, समाजको विकृति कुराहरूबाट म अलग भएँ। तब म धर्म बेचुवा कसरी भएँ? म यसरी प्रश्न गर्न चाहन्छु। हिजो म मान्छे कुट्दै थियो, आज मैले मान्छे कुट्न छोडिदियो, म कसरी धर्म बेचुवा भएँ? के धर्मले यी कुरा सिकाउँछ? सिकाउँदैन नि। धर्म के मान्छे कुट भनेर सिकाउने के धर्म हो? होइन, कदापि होइन। धर्मको कुरा कहिले पनि मान्छे कुट भनेर भन्दैन। तर मलाई जुन कुराले, जुन धर्ममा म थियो, त्यो धर्ममा हुँदाखेरि जुन कल्चरमा, जुन संस्कृतिमा म जिरहेको थिएँ, त्यो संस्कृतिले मलाई, जुन कल्चरमा थियो म, त्यो कल्चरले मलाई मान्छे पिट्न सिकायो, त्यो कल्चरले मलाई हिंसा गर्न सिकायो, त्यो कल्चरले, त्यो रीतिरिवाजले एकले अर्कालाई पेल्ने कुराहरू सिकाए। तर मैले येशूलाई विश्वास गरिसकेपछि सबैलाई प्रेम गर्नुपर्छ भनेर सिकेँ। अनि के त्यो धर्म बेचुवा हो? के धर्मले यी कुरा गर्छ? गर्दैन प्रिय। त्यसैले म तपाईँलाई बताउन चाहन्छु, येशूमा विश्वास गर्नु र क्रिश्चियन हुनु भनेको जीवन परिवर्तन हुनु हो, आनन्द जीवनमा प्रवेश गर्नु हो, हाम्रो सृष्टिकर्ता परमेश्वरलाई महिमा दिनु हो। हिजो हामी आफ्नै राजीखुसीले आफ्नै जीवन आफै नाश गरिरहेको थियौँ भने आज हामी येशूलाई हाम्रो जीवन सुम्पिएका छौँ। आज हाम्रो जीवनमा येशू जिउनुहुन्छ अनि येशूले चाहिँ कहिले पनि झगडा गर भन्नुहुन्न। येशूको वचनले चाहिँ कहिले पनि मान्छेले पिट भन्नुहुन्न। येशूको वचनले चाहिँ मान्छेले दोष लगा भन्नुहुन्न। यही कुराहरू, यही परिवर्तन छ येशूमा। त्यसैले यो धर्म बेचुवा होइन, यो जीवन परिवर्तन हो, एउटा जीवनले नयाँ बाटो पाउने कुरा हो। त्यसरी यूहन्ना 14:6 लेखिएको छ बाइबलमा, बाटो सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि स्वर्गमा प्रवेश गर्न सक्दैन र पिताको सामु पुग्न सक्दैन भनेको छ। त्यसैले आज जो हाम्रो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, उहाँले हामीलाई अनन्त जीवन दिनको निम्ति बनाउनु भएको हो। न त त्यहाँ चाहिँ दुःख हुन्छ, न त त्यहाँ चाहिँ आँसु झर्छ, न त त्यहाँ चाहिँ पैसाको कमी हुन्छ, न त त्यहाँ चाहिँ खाँचो हुन्छ, न त त्यहाँ चाहिँ टेन्सन हुन्छ, न त त्यहाँ चाहिँ निराशा हुन्छ। त्यो खालको जीवन परमेश्वरले हामीलाई दिएको थियो। एक दिन मानिसको परीक्षा भयो, मानिस पतन भयो, आफ्नै दिमागले शैतानले चलाएको बुद्धिद्वारा परमेश्वरले नगर भन्ने कुराहरू गरे, तब मानिस पतन भयो, तब मानिसको जीवनमा पाप प्रवेश गर्यो। परमेश्वरले हामीलाई कहिले पनि नमर्ने जीवन दिनुभएको थियो। आज मानिस पतन भएको कारणले गर्दा, मानिसले पाप गरेको कारणले गर्दा, मानिसले परमेश्वरको आज्ञा तोडेको कारणले गर्दा आज मानिस जातिमा मृत्यु आयो। त्यो मृत्यु एउटा मात्र मृत्यु होइन, त्यो मृत्यु दुईवटा मृत्यु मानिसको जीवनमा आयो। एउटा मृत्यु शारीरिक मृत्यु, एउटा मृत्यु आत्मिक मृत्यु मानिसको जीवनमा प्रवेश भयो। अनि परमेश्वर चाहिँ प्रेम गर्नुहुन्छ मानिसहरूलाई। जब यूहन्ना 3:16 लेखिएको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौता पुत्र यो संसारमा पठाउनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले आनन्द जीवन पाओस् भनेर। आमेन। त्यसरी परमेश्वरको वचनले यो भन्दछ प्रिय। अनि मैले विश्वास गरेको कारण चाहिँ किन आनन्द जीवनको लागि मैले विश्वास गरेको कारण चाहिँ किन भन्दाखेरि चाहिँ मैले त्यो सबै हिंसाबाट, सबै गल्ती कुराहरूबाट, सबै पापबाट फर्केर जीवन परिवर्तन भएर धार्मिकतामा जिउनको निम्ति चाहिँ यो क्रिश्चियन अपनाएको हो, यीशुमा विश्वास गरेको हो। अनि जब संसारमा राम्रो कुराहरू सिकाउँछ, राम्रो शिक्षा दिन्छ, राम्रो कुराहरूबाट मान्छे समाजमा राम्रो परिवर्तन गर्छ, त्यो कसरी धर्म बेचुवा हुन्छ? म यहीँबाट प्रश्न गर्न चाहन्छु, म धर्म बेचुवा होइन। म तपाईँलाई यो भन्न चाहन्छु कि मानिसको जीवन परिवर्तन गर्ने एउटा माध्यम हो, सृष्टिकर्ता सामु जाने एउटा बाटो हो येशूलाई विश्वास गर्नु भनेको। तपाईँ पनि यो भिडियो जहाँबाट हेर्दै हुनुहुन्छ, यदि विश्वास गर्ने होस्, विश्वास नगरेकोले हेर्दै हुनुहुन्छ भने तपाईँ विश्वास नगरिकन हेर्नुहुनेलाई म भन्न चाहन्छु, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस्। तपाईँको जीवन परिवर्तन छ, तपाईँमा जीवन छ, तपाईँमा आशिष छ, तपाईँमा आनन्द जीवन छ, किनकि येशूमा चाहिँ त्यो जीवन छ। अनि जसले येशूमा विश्वास गर्दैन त्यो मानिसहरूको जीवनमा कहिले पनि अशान्ति टुट्दैन। जब येशूमा विश्वास गर्छ, शान्तिको जीवन, आनन्दको जीवन, आशिषको जीवन हुनेछ। त्यो आशिषको जीवन चाहिँ के भन्दाखेरि धन सम्पत्तिसँग जोडिएको हुँदैन, तर त्यो आशिषको जीवन भन्नाले चाहिँ आनन्द जीवन, कहिले पनि मृत्यु नहुने जीवन। अनि त्यो मृत्यु नहोस् भनेर चाहिँ येशू ख्रीष्टलाई यो संसारमा मानिसहरूको पापको लेखी बचाउनको निम्ति उहाँ धार्मिक भएको कारणले गर्दा, उहाँमा पाप रहित भएको कारण पनि हाम्रो पापको खातिर उहाँ क्रुसमा जानुभयो। आज उहाँको बलिदानले, उहाँको रगतले किनेका व्यक्तिहरू हौँ तपाईँ हामी। त्यसैले येशूमा चाहिँ जीवन परिवर्तन छ, येशूमा चाहिँ आनन्द जीवन छ, येशूमा चाहिँ चङ्गाई छ, येशूमा चाहिँ छुटकारा छ, येशूमा चाहिँ आशिष छ, येशूमा चाहिँ शान्ति छ, येशू चाहिँ आनन्दको मार्ग हो, येशू चाहिँ बाटो हो, येशू चाहिँ सत्य हो, येशू चाहिँ जीवन हो। अनि यी जीवन पाएको कारणले गर्दा मैले विश्वास गरेको हो। जुन मैले पिता पुर्खादेखि मान्दै आएको कुराले मलाई जीवन दिएन, मलाई लड्न सिकायो, झगडा गर्न सिकायो। जुन दिन मलाई येशूमा विश्वास गरेँ, येशूको वचनले मलाई के सिकायो, झगडा गर्नुहुन्न, हो तपाईँको विरुद्धमा खेदो खाने भने त्यो व्यक्तिलाई क्षमा दिनुपर्छ, हिंसाहरूबाट फर्किनुपर्छ, हिंसा हामीले गर्नु हुँदैन भनेर सिकाए। अनि यो कसरी धर्म बेचुवा हुन्छ? प्रिय मण्डली, प्रिय दाजुभाइ तथा आमा बुवा दिदीबहिनीहरू, म तपाईँलाई यहीँबाट उत्साह दिन चाहन्छु। येशू ख्रीष्टमा जीवन छ, बाटो सत्य र जीवन उहाँ नै हुनुहुन्छ। उहाँको वचनको शक्ति र सामर्थ्य जब तपाईँ हामीले बुझ्न थाल्छ, जब हामीले लिन थाल्छ, विश्वास गर्न थाल्छ, तब हामीलाई छुट्टै किसिमले हामीलाई परिवर्तन उहाँले गर्नुहुनेछ। हालेलुया। यो वचनले, यो भिडियोले तपाईँहरू सबैजनालाई, कतिजनालाई आशिषमय भयो होला, कतिजनालाई आशिष मिलेको होला। कमेन्टमा कमेन्ट प्रतिक्रियाहरू राख्दै जानुहोला। यदि प्रार्थनाको विषयहरू छ भने पनि हामीलाई प्रार्थनाको विषयहरू पनि कमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईँ पनि आफ्नो जीवन गवाईद्वारा प्रभु येशू ख्रीष्टको सुसमाचार प्रचार गर्न चाहनुहुन्छ भने हाम्रो कन्ट्याक्ट नम्बर डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँले त्यहाँबाट कन्ट्याक्ट गरेर हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईँको गवाईद्वारा सारा संसारभरि सुसमाचार फैलाउने काम गर्नेछु, किनभने प्रभु येशू ख्रीष्टले दिनुभएको आज्ञा यी नै हो। किनकि मत्तीको पुस्तक 28:28तिर लेखेको छ कि किनभने जाऊ र सारा जातिलाई सुसमाचार प्रचार गर, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ भनेको छ। हालेलुया। त्यसैले आज तपाईँ हामी चाहिँ येशूको चेलाहरू हौँ, येशूको आज्ञा वचन मान्ने व्यक्तिहरू हौँ। आज तपाईँ हामीले सुसमाचार प्रचार गर्नुपर्छ। सुसमाचार कसरी प्रचार गर्ने भन्दा सुसमाचार चाहिँ जीवन गवाईद्वारा प्रचार हुँदछ। आज मैले भने नि, झगडा गर्ने, हिंसा गर्ने, विभिन्न कुलतमा फसेर विभिन्न विकृति फैलाउने व्यक्ति आज येशूलाई विश्वास गरेको कारणले गर्दा जीवन नै परिवर्तन भए, आनन्द जीवन पाए, शान्तिको जीवन पाए। त्यसरी नै आज तपाईँ जो जतिले हेर्दै हुनुहुन्छ तपाईँहरूले पनि पाउनुपर्छ यो जीवन। मैले मात्र होइन, तपाईँहरूले पनि पाउनुपर्छ। हालेलुया। जयमसिह। यो भिडियोलाई तपाईँहरू सबैजनाले मन परेमा लाइक, कमेन्ट, सेयर पनि गर्न नभुल्नुहोला।